हेलो साथीहरू, नमस्ते। आज मार्केट क्लोज भइसकेको छ र मार्केट बढेर क्लोज भएको छ। आजको भिडियोमा पनि हामी हिजो अस्तिको जसरी मार्केटको विश्लेषण र तपाईहरुले हिजोको भिडियोमा गर्नुभएको कमेन्टहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आशा छ तपाईहरुले यो भिडियोलाई पनि मन पराइदिनु हुनेछ। तपाईहरुका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरेर बताइदिनु होला। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ र आशा छ जो नयाँ साथीहरू जोडिनु भएको छ च्यानललाई सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुनेछ। लाइक, कमेन्ट र भिडियो मन पर्यो भने सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। मैले तपाईहरुलाई हिजो अस्ति नैदेखि भनेको छु, यदि धेरै घट्यो भने यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ जाँदैन र यो घटाइहरू चाहिँ हामीलाई अब यो जति पनि घट्छ किन्ने अवसरको रूपमा लिनुपर्छ भन्ने कुराहरू गरेको थिएँ र आज मार्केट फर्केको छ 19.04 अङ्कले। भोलिका दिनमा बढ्छ भन्न सकिँदैन, बजेट अगाडि बजेट कुर्न सक्छ मार्केटले, अस्ति पनि त्यही गरेको छ। सो अब घट्छ भने डराउने भन्दा पनि जो साथीहरू अलिकति लसमा हुनुहुन्छ होल्ड गर्ने र एभरेजिङ गर्नु छ भने एभरेजिङ गर्ने र केही दिन चाहिँ होल्ड गर्ने, जसलाई किन्नु छ भने यो घटाइलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिँदाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ सेक्टरले एकदम राम्रो मुभ लिइराखेको छ, भोल्युम पनि राम्रो आएको छ र हरेक दृष्टिकोणले बुलिस भएको छ। तपाईहरुले हेर्नुहुन्छ भने यो तलको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेपछि अहिले रिक्लेम गरिसकेको देख्न सकिन्छ भने माथिबाट बनेको बेरिस ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएको छ। भनेपछि भोलिका दिनमा ब्याङ्किङ सेक्टरका स्टकहरू जुन पनि साथीहरूलाई एभरेजिङ गर्नु छ, लिनु छ भने हरेक घटाइ चाहिँ तपाईहरुलाई अपर्च्युनिटीको रूपमा हुनेछ। तपाईहरु कम्ती पनि यो ट्रेन्ड लाइनभन्दा तल अथवा यो पहिला क्यान्डलको लोभन्दा तल नजाउन्जेलसम्म चाहिँ ढुक्क भएर लिँदाखेरि हुने देखिन्छ। सो भोलिका दिनमा ब्याङ्किङ सेक्टरहरूलाई राम्रो नजरले हेर्नुपर्ने दिनहरू आएको देख्न सकिन्छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको कुरा गर्ने हो भने अहिले हिजो अस्ति जुन चलेका स्टक लो क्यापहरूमा चाहिँ अलिकति सेलिङ आएको हो कि जस्तो देखिन्छ, तैपनि एकचोटि डिस्ट्रिब्युसन हुनुभन्दा अगाडि माथि जान्छ नै, त्यो माथि गएको बेलामा जुन हाइली बढिसकेका स्टकहरू छन् त्यसबाट निस्किने र जुन बेस जोनमा छन् ती स्टकहरूमा चाहिँ इन्ट्री गर्दाखेरि राम्रो हुने देखिन्छ। यो पनि धेरै घट्यो भने अब 5400 आसपासभन्दा तल चाहिँ अहिले तत्काल गइहाल्ला जस्तो लाग्दैन। सो घटेको बेलामा राम्रो स्टकहरू चाहिँ लिन सकिन्छ। फाइनेन्स सेक्टरको कुरा गर्ने हो भने अब नयाँ लो बनाउने चान्स एकदम कम छ, धेरै घट्यो भने 2370 आसपास। सो घट्दाखेरि तपाईहरुले यो हाई, यो माथिको ट्रेन्ड लाइन अथवा यो पहिलाको हाईहरूलाई टार्गेट बनाएर चाहिँ आफ्नो पोजिसनहरू लिन सक्नुहुन्छ। त्यस्तै होटेल सेक्टरको कुरा गर्ने हो भने मैले तपाईहरुलाई भनेको छु अस्तिदेखि नै यो घटाइ चाहिँ तपाईहरुको लागि बाइङ अपर्च्युनिटी हो। सो घटेको बेलामा बिस्तारै एकुमुलेसन गर्दै जाने रणनीति लिनुभयो भने भोलिका दिनमा राम्रो मुनाफा हुने चान्सेसहरू छ। हामीले हेर्ने हो भने बुल सुरु हुँदाखेरि पनि पहिलोपल्ट होटेल सेक्टर नै उठेको थियो। होटल सेक्टर पछि अन्य सेक्टरहरूको रोटेसन भइसकेको छ, फेरि होटल सेक्टर नै अगाडि जाने सम्भावना पनि त्यत्तिकै देखिन्छ। ब्रेकआउटहरू दिइसकेको छ, भोल्युम सहितको कारोबार भइसकेको छ भनेपछि भोलिका दिनमा राम्रो हुने सम्भावना धेरै छ। घट्दाखेरि बिस्तारै एकुमुलेसन गर्दाखेरि राम्रो हुन्छ। सो अर्को हाइड्रो पावर सेक्टर हेर्ने हो भने हाइड्रो पावर सेक्टर अलिकति सर्ट टर्मको लागि चाहिँ नेगेटिभ भएको देखिन्छ, तर पनि अब यो बजेटको वक्तव्य र हाइड्रो पावरको रिपोर्टहरू पनि अन्तिम क्वार्टरमा राम्रै आउँछन्। सो अब योभन्दा तल, त्यो भनेको 3402 भन्दा तल चाहिँ नजाला। सो 3402बाट यदि तल झरिहाल्यो भने 3363 भन्दा तल जाँदैन। यो बेला चाहिँ हाई क्याप लो प्राइसवाला जुन एकुमुलेसन भएका स्टकहरू छन् तिनीहरूमा चाहिँ किन्ने अपर्च्युनिटी हो जस्तो लाग्छ। त्यही अनुरूपले साथीहरूले थप अध्ययन गरेर लिँदाखेरि राम्रो हुन्छ। अर्को इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने इन्भेस्टमेन्ट सेक्टर अहिले यो ट्रेन्ड लाइन निर्माण भएको छ भनेपछि भोलिका दिनमा घटेको बेला तपाईहरुले यसलाई पनि राम्रो स्टकहरू लिने र यहाँबाट फर्किने सम्भावना चाहिँ धेरै नै छ। अल्टिमेटली हामी स्टप लस चाहिँ यो पहिलाको लोभन्दा तल गयो भने 109 भन्दा तल क्लोजिङ दियो भने मात्र स्टप लस गरिन्छ, होइन भने योभन्दा माथि रहन्जेललाई चाहिँ डराउनु परेन। सो घट्दाखेरि एकुमुलेसन गर्दा राम्रो हुने देखिन्छ। लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि घटेको छ, भोल्युम पनि घटेको छ। सो भोलिका दिनमा यो नयाँ लो चाहिँ नबनाउला जस्तो लाग्छ। यदि यहाँभन्दा तल गयो भने हामीले सोच्नुपर्ने हुन्छ, तर यहाँसम्मलाई चाहिँ हामी डराउनु पर्ने अवस्था छैन। जो साथीहरूसँग छ होल्ड गर्ने, लिनको लागि चाहिँ अब यो हामीसँग रेसिस्टेन्स जोन पनि नजिकै भएको कारणले 13,487 भन्दा माथि सस्टेन भयो भने लिने, त्यति हतार नगर्ने। जो साथीहरूसँग छ होल्ड गर्ने, यहाँ सपोर्ट लिएर माथि जान सक्छ। र यो सपोर्ट जोनको आसपासमा आउँदा ग्रिन क्यान्डलहरू फर्मेसन हुन थाल्यो भने चाहिँ जो साथीहरू छन् यो माथि रेसिस्टेन्स जोन ब्रेकआउट नहुँदै सस्तोमा लिन पनि सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरिङको कुरा गर्ने हो भने म्यानुफ्याक्चरिङले अहिले यो नयाँ सपोर्ट जोन बनाएको छ, ट्रेन्ड लाइन निर्माण भएको छ। भोलिका दिनमा यहीँबाट माथि जाने सम्भावना धेरै छ। अलिकति घट्यो भने पनि यो अल्टिमेटली यो ट्रेन्ड लाइनभन्दा तल चाहिँ जाँदैन। सो घटाइमा चाहिँ बिस्तारै एकुमुलेसन गर्ने र यो क्वार्टरको इन्डसम्म कुर्छु भन्ने हिसाबले लिनुभयो भने राम्रो रिपोर्टहरू आउने सम्भावना छ। यो क्वार्टरको इन्डमा चाहिँ राम्रै राइजहरू देख्न सकिने सम्भावना धेरै छ। सो म्यानुफ्याक्चरिङका स्टकहरू अलिकति केही समय होल्ड गर्ने गरेर लिनुभयो भने राम्रो हुन्छ। माइक्रो फाइनेन्स मैले अस्तिदेखि भनेको थिएँ तपाईँहरूलाई, यो जोनबाट जुन लोवर हाई बनाएर माथि गएको थियो, सो अब चाहिँ यसले लोवर हाई निर्माण गरेको छ। भोलिका दिनमा एकदम राम्रो हुने सम्भावना छ। राम्रो राम्रो स्टकहरू लिँदाखेरि राम्रो हुन्छ भन्ने कुरा गरेको थिएँ। सो आज भोल्युम पनि आएको छ, क्यान्डल पनि राम्रो बनेको छ। अहिले तत्काललाई हाम्रो टार्गेट भनेको यो नै हो, त्यो भनेको 5200। यसलाई ब्रेकआउट दियो भने राम्रो कुरा, भोलिका दिनमा फेरि कुरा गरिहाल्नेछौँ। होइन भने अहिलेलाई यो टार्गेट जोनलाई चाहिँ टार्गेट बनाएर बिस्तारै इन्ट्रीहरू लिँदै गर्दाखेरि राम्रो हुन्छ। त्यसै गरी नन लाइफ सेक्टरको कुरा गर्ने हो भने नन लाइफ सेक्टर पनि एकदम बुलिस बनेको देख्न सकिन्छ। यो जोनमै रेसिस्टेन्स लिएर आइराखेको छ भने चाहिँ अब फेरि यहीँ सपोर्ट लिएर माथि ब्रेकआउट हुने सम्भावना छ। यो टाइमिङ पनि ठ्याक्क अब 4-5 दिनपछि बजेट वक्तव्य आउँछ, त्यो बेला राम्रो कुराहरू आयो भने यसले ब्रेकआउट गर्ने सम्भावना चाहिँ धेरै छ। सो राम्रो राम्रो स्टकहरू लिँदै गर्दाखेरि हुने देखिन्छ घटेको बेला। अदर सेक्टरको कुरा गर्ने हो भने अदर सेक्टर एकदम राम्रो छ। एक दुईवटा स्टकहरू मैले दिइ पनि सकेको छु। सो घटेको बेलामा अब यो अल्टिमेटली यो ग्रिन जोनभन्दा तल चाहिँ जाला जस्तो लाग्दैन मलाई, 2287 भन्दा तल यो ग्रिन जोनमा पाइयो भने एकदम बेस्ट प्राइस भयो, होइन भने यहीँबाट माथि जान्छ भने पनि बिस्तारै इन्ट्री लिँदै गर्दाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने फेरि पनि ट्रेन्ड लाइनको आसपासमा आइसकेको छ भनेपछि अब रिस्क लिएर यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने निस्किन्छु भन्ने हिसाबले यहाँ लिनुभयो भने केही नभए पनि तपाईँले यो अघिल्लो हाईसम्मको टार्गेटहरू लिएर जान सक्नुहुन्छ। सो आफ्नो पोजिसनहरू बनाउँदै गर्नुहोला। अब हिजोको भिडियोमा गर्नुभएका कमेन्टहरूको उत्तर दिने प्रयास गर्नेछु। साथीहरूका पनि केही प्रश्नहरू छन् भने आजको भिडियोमा कमेन्ट गरिदिनु होला, भोलिको भिडियोमा समेट्ने प्रयास गर्नेछु। एकजना साथीले सोध्नु भएको छ तामोर किन बढेको छैन भनेर सोध्नु भएको छ। तामोर अब बिस्तारै बढ्छ, एकचोटि बढी नै सकेको हो, अहिले केही कन्सल्टेसनमा छ भनेपछि भोलिका दिनमा अहिले अल्टिमेटली हामीले 495 भन्दा तल जाने सम्भावना चाहिँ कम नै छ भनेपछि भोलिका दिनमा यहाँबाट बढ्दाखेरि माथि नै जाने हो। केही समय यो जोनमा बस्न सक्छ, तर पनि भोलिका दिनमा माथि नै जाने सम्भावना धेरै छ। केही समय कुर्नुपर्ने हुनसक्छ, यो क्षेत्रमा केही समय बस्न सक्छ। अलिकति भोल्युम पनि आएको छैन, सो भोल्युमसहित कारोबार हुन थाल्यो भने यसले छिटै ब्रेकआउट लिन थाल्छ। हामीले एउटा बुझ्नुपर्ने कुरा के हो भने बस्ने भनेकै तल हो, जब बढ्न थालेपछि त 8-10 दिनमा माथि पुग्छ, त्यसपछि निस्किने दिन आइहाल्छ होइन। हामीलाई गाह्रो हुने भनेकै कुर्नको लागि हो। सो अब यो 495 भन्दा तल गयो भने चाहिँ निस्किनु पर्ने हुन्छ। 495लाई प्राइसले होल्ड गरुन्जेल चाहिँ एकदम ढुक्क भएर माथिकै टार्गेटहरू हेरेर बस्ने हो। अहिलेको लागि तत्काल पहिलाको हाई नै टार्गेटहरू हो। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एनएमआइसी किन्दा हुन्छ अब भनेर भन्नुभएको छ। मैले ब्रोकर होल्डिङ हेर्दाखेरि पनि यो चाहिँ 55 नम्बर ब्रोकरले चाहिँ अब बिस्तारै उठाइराखेको देख्न सकिन्छ। केही दिन घट्छ भने पनि बिस्तारै लिने, होइन भने पनि तपाईँले यही जोनमा लिनुहुन्छ भने 1901 भन्दा तल जान थाल्यो भने चाहिँ स्टप लस गर्छु भन्ने हिसाबले लिन पनि सक्नुहुन्छ, अथवा यहाँ 20-30% लिने, भोलिका दिनमा बढेर 2060 भन्दा माथि गयो भने अरू थप्ने, होइन भने तल गयो भने फेरि तल तल किन्ने गरेर तपाईँले इन्ट्री गर्न चाहिँ बिस्तारै सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले UNHPL 340, CLI 580, NIMB 240 को बाई छ, के गर्ने होला भन्नुभएको छ। UNHPL को कुरा गर्दा तपाईँसँग 340को छ भनेपछि अब आज 323मा छ। अल्टिमेटली केही घट्छ भने पनि तपाईँको यो 308-9 भन्दा तल नजाउन्जेलसम्म, यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिउन्जेलसम्म चाहिँ तपाईँले होल्ड नै गर्नुपर्ने हुन्छ। 308 भन्दा तल जान थाल्यो भने निस्किने, होइन भने होल्ड नै गर्ने, माथिको सम्भावना नै धेरै छ। अहिले आत्तिहाल्नु चाहिँ परेन। तपाईँले यहाँ पहिलादेखि नै हेर्नुहुन्छ भने यो दुईवटा च्यानल बनाएर गएको छ। यदि माथिल्लोमा सपोर्ट लिएन भने नि तल्लो च्यानलमा सपोर्ट लिएर फर्किराखेको छ भनेपछि भोलिका दिनमा पनि यहीँबाट फर्किने सम्भावना हुन्छ। सो तपाईँले केही घट्छ भने नि 300 एराउन्ड 8-9 भन्दा तल नजाउन्जेलसम्म चाहिँ होल्ड नै गर्नुपर्ने देखिन्छ। भोलिका दिनमा माथि जाने नै सम्भावना धेरै छ। त्यसै गरी अर्को सोध्नु भएको छ सिएलआई 580 को। सिएलआई चाहिँ तपाईँले 469 भन्दा तल गयो भने चाहिँ निस्किनुपर्छ। यो हेर्नुहुन्छ भने यो इन्टायर जोनमा चाहिँ डिस्ट्रिब्युसन भएको छ हो। सो यो इन्टायर जोनमा डिस्ट्रिब्युसन भएको छ भनेपछि केही समय यहाँ बस्न सक्छ, या त योभन्दा तल गएन भने पनि 469 भन्दा तल गएन भने पनि केही समय यहाँ बस्न सक्छ। यदि तल गयो भने चाहिँ अलिकति धेरै तल नगए पनि फेरि तल्लो जोनमा चाहिँ केही टाइम चाहिँ कन्सल्टेसनमा जान सक्छ। सो 469 भन्दा तल गयो भने निस्किने, 469 भन्दा माथि रहन्जेल चाहिँ बस्ने। तपाईँलाई अहिले तत्कालको रेसिस्टेन्स जोन भनेको चाहिँ यो 523 नै हुनेछ। यो जोनमा फेरि पनि माथि जाँदाखेरि यही जोनमा चाहिँ प्राइसले रिजेक्सन गर्छ भने एकचोटि निस्किनुहोस्, फेरि तल इन्ट्री गर्दा नि हुन्छ अथवा अन्य स्टकहरूमा लाग्दा नि हुन्छ। यो जोनमा टाइम लिन सक्छ। सो होइन यहाँबाट ब्रेकआउट भएर गयो भने पनि तपाईँको 553 आसपाससम्म गएर एउटा करेक्सन चाहिँ लिन सक्छ। त्यही अनुरूप नै प्लानिङ गर्नुहोला। सो अर्को सोध्नु भएको छ NIMB। So NIMB 240 को बाई छ भन्नुभएको छ, 221मा पुगिसकेको छ, बुलिस ब्रेकआउट भइसकेको छ र तल्लो लो कन्फर्म गरेर फर्केको छ भनेपछि लोवर हाई बनाएर फर्केको छ भनेपछि आज भोल्युम पनि राम्रो परेको छ। भोलिका दिनमा केही नभए भने तपाईँले 235 को आसपासमा चाहिँ पुग्ने देखिन्छ। 200 को आसपासमा यहाँ एउटा दुईवटा रेड क्यान्डल बनिहाल्यो भने पनि नआत्तिनु होला, फेरि पनि यहाँ आइपुगेर फेरि माथि नै जाने सम्भावना छ। सो तपाईँले यसलाई होल्ड नै गर्नु होला। यो जोनमा केही रिजेक्सन हुनसक्छ, अलिकति तल आएर फेरि माथि जान सक्छ। माथिकै यात्रा तय गर्ने हो, तपाईँले मिनिमम पनि 258 को टार्गेट लिएर बस्न सक्नुहुन्छ अहिलेको लागि। त्यसै गरी अर्को एकजना सरले आरएनएलआई एकुमुलेसन थियो, 7 लाख किता 4 लाख मात्र छ, के म सेल गरौँ र डब्लुएसिसी 570 छ भन्नुभएको छ। 570 छ भनेपछि अब यतिखेरसम्म बसिसकेपछि तपाईँले 495 भन्दा तल नजाउन्जेल चाहिँ होल्ड नै गर्नु पर्यो। 495 भन्दा तल क्लोजिङ हुन थाल्छ भने एक लेभलमा निस्किने, अलिकति तल तपाईँले यही लगभग 462 को आसपासमा इन्ट्री गर्न सक्नुहुन्छ अथवा अरू स्टकमा लाग्न सक्नुहुन्छ। होइन भने यहाँबाट फेरि माथि नै जान सक्छ अथवा माथिबाट नै माथि जान सक्छ र भोलिका दिनमा तपाईँलाई यो जोनहरू चाहिँ रेसिस्टेन्स जोन चाहिँ छ। तपाईँको 555 देखि 547 को बिचमा रिजेक्सन हुन सक्छ। सो यो ठाउँमा पुगेर रिजेक्सन भयो भने चाहिँ त्यति आत्तिनु पर्दैन, मार्केटले एउटा लय समात्छ, अलिकति तल आएर फेरि माथि नै जाने हुन्छ। तपाईँले अल्टिमेटली पहिलाको हाई बराबरको टार्गेट लिएर बस्न सक्नुहुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ सिवाइसिएल थप्दा कस्तो होला, बाई गर्दा 1650 को डब्लुएसिसी छ भन्नुभएको छ। 1650 को भनेपछि आज 83मा छ। भोलिका दिनमा यदि अहिले यसले ब्रेकआउट यो लेभललाई ब्रेकआउट दिन्छ भने, त्यो भनेको 1739 को लेभललाई ब्रेकआउट दिन्छ भने तपाईँले भोलिका दिनमा इन्ट्री गरिहाल्दाखेरि हुन्छ। भोल्युम पनि बढिराखेको छ आजकल भनेपछि यदि यो ब्रेकआउट दियो भने तपाईँले थप त्यो बेला किन्नुहोस्, भोलि नै बढ्यो भने होइन भोलिका दिनमा घट्यो भने तपाईँले फेरि 1650 देखि लिएर यो आसपास 1677 1577 को आसपासमा फेरि पनि पाउन सकिन्छ। अलिकति घटेको बेलामा लिनुहोस्, या त 1500 भित्र प्रवेश गरेपछि लिनुहोस् या त अलिकति 1739 भन्दा माथि क्लोजिङ भएपछि लिनुहोस्। तपाईँ सस्तो नै लिन चाहनुहुन्छ भने भोलि पर्सि घटेको बेला नै लिँदा राम्रो, होइन भने ब्रेकआउट कुर्नुहोस्। ब्रेकआउट भएपछि कम्तीमा नि पहिलाको हाईको आसपासको टार्गेट लिएर सरासरी जान सक्ने सम्भावना रहन्छ र भोल्युमसहित कारोबार भइरहेको छ, राम्रो कुरा हो। भोलिका दिनमा माथि जाने सम्भावना छ। तपाईँले यसको स्ट्रक्चर हेर्नुभयो भने पहिलादेखि नै lower high, lower high, lower high, higher high, higher high, higher high, lower high, नयाँ लो नबनाइकन माथि गइरहेको छ भनेपछि अहिले पनि नयाँ लो चाहिँ बनाउने चान्सेस छैन। सो तपाईँले अलिकति घट्छ भने किन्ने मौका हो। अल्टिमेटली 1550 भन्दा तल जाने सम्भावना एकदम कम छ भनेपछि यसको जाने ठाउँ कहाँ हो त भन्दा माथि नै हो। सो केही समय तपाईँले होल्ड गर्नु पर्ला, तर जाने सम्भावना चाहिँ धेरै माथि नै छ, तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को DLBS घटेको घटै छ, लो क्याप हो, WCC 1700 को छ, के गर्दा ठिक होला? यसको कुनै नेगेटिभ न्युज छ र मर्जरको भन्नुभएको छ। मर्जरको न्युजहरू त त्यस्तो आएको छैन, तर अलि अस्ति नै अलिकति लो क्यापहरूलाई चाहिँ मर्जरको लागि अघिल्लो गभर्नरले चाहिँ केही फोर्सहरू गरेको थियो, तर नयाँ गभर्नरले हिजोको इन्टरभ्यू सुन्ने हो भने फोर्सफुल्ली मर्जरमा लान्न भनेर भन्नुभएको छ। सायद आज त्यही कारणले नि हुनसक्छ माइक्रो फाइनेन्समा राम्रो मुभ देखिएको छ होइन। सो फोर्सफुल्ली नलाने भएपछि भोलिका दिनमा अब सम्भावना बढ्ने सम्भावना धेरै हुन्छ। अब तपाईँले 1400 भन्दा तल गयो भने चाहिँ निस्किने होइन भने यहाँभन्दा माथि रहन्जेलसम्म चाहिँ वेट गर्नु पर्यो, यहाँबाट माथि जाने सम्भावना धेरै छ है त। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ वरुण र SPDL please भन्नुभएको छ। वरुणको कुरा गर्ने हो भने हामीले लगभग यो ठाउँदेखि नै ट्रेड गरेको हो, माथि माथि गइरहेको थियो, माथि माथि, र अन्तिमचोटि मैले पहिलाको भिडियोहरू हेर्नु भएको छ भने 580 को टार्गेट दिएको थिएँ, 580 87 पुगेर 88 पुगेर तल फर्केको छ भनेपछि यसलाई तपाईँहरूले कसरी हेर्नु होला भने तलदेखि नै यसले हरेक करेक्सनमा अघिल्लो हाईलाई छुँदै माथि गएको थियो, हरेक करेक्सनमा अघिल्लो हाईलाई छुँदै माथि गएको छ हो। कहिलेकाहीँ अलिकति तल नि झरेको छ र नत्र हरेक पल्टको करेक्सनमा अघिल्लो हाईलाई छुँदै माथि गएको थियो भनेपछि यो पालि पनि करेक्सन आएको छ र तल्लो जोनमा आइपुगेको छ, भोल्युम अलिकति घटेको बढेको छ, रेट भोल्युमहरू चाहिँ बढेको छ भनेपछि यसको 100% राइट सेयरको कुरा छ हो। सो भोलिका दिनमा यही जोनबाट यो ट्रेन लाइनलाई सपोर्ट बनाएर अहिलेसम्म सपोर्ट बनाइराखेको छ भने भोलिका दिनमा नि यहाँबाट बनाउनु नै पर्ने हुन्छ होइन। सो यहाँबाट बनाएर फर्किन्छ भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। यहाँ यो आसपास आएर अब यहाँ ग्रिन क्यान्डलहरू फर्मेसन हुन थाल्छन् भने यो जोनमा प्रवेश गर्न सक्नुहुन्छ होइन। तपाईँसँग छ भने अहिले होल्ड गर्ने, अल्टिमेटली यो ट्रेन लाइन भनेको 497 भन्दा तल क्लोजिङ दिन थाल्यो भने, 497 91 भन्दा तल क्लोजिङ दिन थाल्यो भने चाहिँ निस्किनु पर्ने हुन्छ, फेरि तल जाने केही समय तल जाने सम्भावना रहन्छ। सो तपाईँहरूले यो ट्रेन लाइनलाई चाहिँ अलिकति महत्त्वपूर्ण तरिकाले हेर्नु होला भोलिका दिनमा। सो अर्को एकजना सरले अर्को उहाँले नै SPDL को बारेमा सोध्नु भएको छ। SPDL को पनि लगभग लगभग सेम केस छ, हरेकपल्ट यो तल्लो अथवा माथिल्लो ट्रेन लाइनलाई सपोर्ट बनाएकोमा अहिले अलिकति तल आएको छ भनेपछि अब के अल्टिमेटली 346 भन्दा तल नआउला यो जोनबाट होइन। यो जोनबाट नि तल आइहाल्यो भने फेरि पनि यही ट्रेन लाइनमा छोएर माथि नै जाने सम्भावना धेरै छ। सो तपाईँले स्टप लस गर्नुपर्दा चाहिँ 336 भन्दा तल नजाउन्जेल चाहिँ होल्ड नै गर्नुपर्ने देखिन्छ। 336 अथवा माथि हुनसक्छ, बिस्तारै आयो भने यतातिर माथि पर्न पनि सक्छ। तपाईँले यो ट्रेन लाइनलाई चाहिँ ध्यान दिनु पर्यो होइन। केही कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, अर्को दिनको भिडियोमा हामी फेरि पनि डिस्कस गरौँला। त्यसै गरी अर्को एकजना सरले सोना 472 को छ के होला भन्नुभएको छ। सोना 472 को छ भनेपछि 446 भन्दा तल चाहिँ जाने सम्भावना अहिले न्यून छ। तपाईँले 446 भन्दा तल गयो भने चाहिँ स्टप लस गरेरै निस्किनु पर्ने हुन्छ होइन। होइन भने 446लाई प्राइसले होल्ड गर्दासम्म होल्ड गर्नुहोस्। र सिमेन्टहरूको चाहिँ लास्ट क्वार्टरमा राम्रो रिपोर्टहरू आउने सम्भावना एकदम धेरै छ। अब यो उसमा बजेट सकाउनु पर्नेदेखि लिएर निर्माणका कार्यहरू चाहिँ फटाफट हुन्छन् र यो बेला चाहिँ उनीहरूको रिपोर्ट पनि राम्रो आउन सक्ने सम्भावना हुन्छ। तपाईँले मिनिमम पनि 539सम्मको टार्गेट लिएर होल्ड गर्न सक्नुहुन्छ। अल्टिमेटली 446 भन्दा तल गयो भने चाहिँ निस्किनु पर्ने हुन्छ। त्यो भनेको चाहिँ मार्केट वर्स के हुने भयो भने मात्र हो, नत्र नर्मल्ली त्योभन्दा तल जाने सम्भावना छैन। भनेपछि केही समय होल्ड गर्नुहोस्, अलिकति तल झर्छ भने एभरेजिङ गर्नु छ भने एभरेज गर्नुहोस्, होल्ड गरेर बस्दाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले सोध्नु भएको छ सर्वोत्तम CLI NHPC भन्नुभएको छ। CLI को मैले माथि भनिदिइसकेको छु अगाडि नै, सर्वोत्तम र NHPC को सेल टार्गेट कति भन्नुभएको छ। सो CLI को बारेमा माफ गर्नु होला, सर्वोत्तमको बारेमा भन्नुपर्दाखेरि तपाईँ फास्ट ट्रेड गर्न सक्नुहुन्छ र 842 भन्दा तल झऱ्यो भने तपाईँले 788 को आसपासमा फेरि पनि किन्न सक्नुहुन्छ। यो बेला स्टप लस गरेर यो आसपासमा कुरेर बस्दाखेरि राम्रो हुन्छ। यो तपाईँलाई बेस्ट प्राइस जोन हुन्छ र यो जोनमा किनेको स्टक कतिखेर स्टप लस गर्ने भन्दा 765 भन्दा तल क्लोजिङ दिन थाल्यो भने फेरि यहाँ पनि स्टप लस गरेर निस्किनु पर्ने हुन्छ, होइन भने नर्मल्ली यहाँ सपोर्ट दिएर माथि नै फर्किन्छ। अब अहिले तत्काल भन्नुपर्दा मलाई चाहिँ यो 822 भन्दा तल जाला जस्तो लाग्दैन। यदि 822 भन्दा तल गयो भने चाहिँ एकपल्ट स्टप लस गरेर अलिकति तल सस्तोमा कुर्दाखेरि राम्रो हुने देखिन्छ। त्यसै गरी अर्को र टार्गेट भनेको चाहिँ तपाईँले पहिलाको हाई नै लिने हो, त्यो भनेको अहिले तत्काललाई 911.10 को आसपास अथवा 900 को आसपासकै टार्गेट तत्कालको लागि हो। यसलाई ब्रेकआउट दिएर गयो भने तपाईँको नयाँ हाई बनाउने सम्भावना धेरै छ। सो अर्को एनएचपिसी तपाईँले कम्तीमा नि 214 भन्दा तल अहिले तत्काल नगइहाल्ला, गइहाल्यो भने पनि 200 भन्दा तल जाने सम्भावना एकदम कम छ। सो तपाईँले यहाँ स्टप लस गर्नुभन्दा बरु अलिकति योभन्दा तल झऱ्यो भने तपाईँले यो ठाउँमा चाहिँ एभरेजिङ गरिदिनुहोस्, एभरेजिङ गर्नुहोस्, तपाईँको प्राइस पनि तल आउँछ र यो ठाउँबाट माथि नै जाने सम्भावना धेरै छ। एनएचपिसीको 200 भन्दा तल जाने सम्भावना एकदम न्यून छ अहिले। सो अर्को साथीले सोध्नु भएको छ LICN HBL target र स्टप लस भन्नुभएको छ। LICN को कुरा गर्दाखेरि यो एकदम हेभी सेलिङ भएको छ यो एरियामा, भनेपछि अब माथि जानलाई चाहिँ केही समय एकुमुलेसन हुनुपर्छ। हाई क्याप छ भनेपछि एकुमुलेसन नभइकन माथि जाने सम्भावना एकदम कम हुन्छ। सो तपाईँले अहिले तत्कालको लागि चाहिँ 909 भन्दा तल गयो भने चाहिँ निस्किँदा राम्रो हुन्छ, फेरि फर्दर गिरावट आउने सम्भावना हुन्छ। सो माथि जान्छ भने तपाईँलाई यो ग्रिन जोन जुन छ 1021देखि 985 को जोनमा केही रिजेक्सन हुनसक्छ। यो जोनमा रिजेक्सन हुन्छ भने यहाँसम्म पुगेर भोल्युमसहित कारोबार हुन्छ भने फेरि यो जोनमा चाहिँ केही समय बस्न सक्छ। त्यो बेला चाहिँ तपाईँले होल्ड गरेर कुर्नुपर्ने हुन्छ। यो समय कन्सोलिडेसनमा गएर माथि जान सक्छ। होइन तपाईँ फास्ट ट्रेड गर्ने हो, फास्ट ट्रेड गर्न चाहनुहुन्छ भने यो ठाउँमा रिजेक्सन हुन्छ भने तपाईँ यो ठाउँमा स्टप लस अथवा प्रफिट बुक गरेर अर्को स्टकमा लाग्न सक्नुहुन्छ। होइन भने अल्टिमेटली यो रेड जोन भनेको 1091 को आसपासमा चाहिँ यहाँबाट चाहिँ केही सेलिङहरू एक्सपेक्ट गर्न सकिन्छ। होइन यहाँबाट नि ब्रेकआउट दियो र भोल्युमहरू राम्रो आयो भने त्यसपछि चाहिँ फर्दर नयाँ माथिको हाईहरूलाई हेर्न सकिन्छ। होइन भने अहिले यसरी भर्खर यति ठुलो मात्रामा सेलिङ आएको स्टकहरू चाहिँ एग्रेसिभली माथि गइहाल्न सम्भव अलि हुँदैन। सो त्यसै गरी अर्को HBL भन्नुभएको छ। HBL ब्याङ्कहरू एकदम राम्रो बढेका छन् र यहाँ सानो भने नि डबल टप लाएर माथि गएको छ भनेपछि तपाईँलाई अहिले तत्कालको लागि 242देखि 239को टार्गेट चाहिँ मिट हुने, यो लगभग भोलिकै दिनमा पनि मिट हुने, आइतबारको दिनमा मिट भएर अलिकति गिरावट आयो भने आत्तिनु परेन, यो जोनसम्म चाहिँ पुग्छ नै। अब भोलिको दिनमा यहाँबाट ब्रेकआउट दियो भने तपाईँलाई यो जोनमा 258देखि 252को बिचमा केही सप्लाई आउन सक्छ। तर यसलाई ब्रेकआउट दिएपछिको सप्लाई भनेको फेरि तपाईँको यो जोनमा सपोर्ट लिएर माथि जाने सम्भावना हुन्छ। सो तपाईँले अब अल्टिमेटली 212 भन्दा तल जान्छ भने स्टप लस गर्ने, होइन भने यो जोनमा चाहिँ होल्ड गर्दाखेरि नै राम्रो हुने देखिन्छ। यति नै भने साथीहरूलाई फेरि पनि भोलिको भिडियोमा अन्य तपाईँहरूका प्रश्नहरू छन् भने कमेन्ट गर्नुहोला, समेट्ने प्रयास गर्नेछौँ। तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।